ल भन्नुहोस्, जन्मदिन त मनाउनु भयो होइन, भाउजूलाई त सँगै राख्न सक्नु भएन नि।
Happy birthday to you.
कतिौँ बर्थडे हो यो?
अब अझै पनि धेरै ठाउँ काट्न जाँदैछु। युट्युब पत्रकारिताको म आजको दिनमा एउटा घोषणा के गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूको जुन एउटा टिम छ त्यो टिमलाई संस्थागत गर्नको लागि मेरो चाहिँ आज बर्थडेको दिन।
कतिौँ बर्थडे हो यो?
अब साँच्चीकै म जन्मेको 2032 साल कार्तिक 7 गते। तपाईँहरू नै जोड्नुहोस् अब म कति वर्ष भयो? 45 पुगेन रहेछ।
पुग्यो हो।
ल अब साथीहरूको पहिला यो काटेर गर्ने कि के गर्ने हो?
होइन, काट्नु पऱ्यो नि, बर्थडे त अफिसियली मनाउन।
ल आउनुहोस्, आउनुहोस् ईश्वरजी, आउनुहोस्।
ईश्वर सर,
त्यो पहिले मालासँग लगाइदिने हो कि?
उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षज्यूलाई तपाईँलाई।
किन भयो,
असल मान्छे।
वैकुण्ठ सरले खाता लगाइदिनु भयो।
किन यो स्लिम भएको कारण के बिहान बिहान मर्निङमा गएर?
ल दाइ, अब यस्तो सधैँ गर्न पाइयोस् बाँचुन्जेल दाजु। ईश्वरको म्यानेजमेन्ट साह्रै राम्रो हुन्छ।
अब जन्मदिनको शुभकामना सँगसँगै यहाँले हात हालेका सम्पूर्ण मिडियाहरू सफल हुन्, सफल भइरहेका पनि छन्।
आउनुहोस् जय सर, तपाईँ आउनुहोस्।
अब म
Thank you, Virat Thapa sir, हाम्रो
रिपोर्टर्स क्लब फलोस् फलोस् तपाईँको स्वास्थ्यको लागि शुभकामना।
जनकजी आउनुहोस्। मेरो एउटा मुटु, अर्को मुटु यता।
धेरै छ दाइको। कता कता झड्किन्छ झड्किन्छ।
ल सुरु गरौँ है, काट्नु है।
ल, Happy birthday to Rudra, happy birthday to you.
A Rudra sir खै, ए Rudra sir, Rudra sir, Rudra sir आउन,
O Deepakji, ल तपाईँ त राम्रो स्वरले गाउनुहोस् त, गायक मान्छे।
रुद्र सर, रुद्र सर
अलि अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, ल गाउनुहोस् त। ओ गायक आउनुभयो त्यो प्रसिद्ध गायक दिपकजी, ल गाउनुहोस्, ल
आउनुहोस्, दिपक सर आउनुहोस्, आउनु
हस् हस्,
गाइहाल्नु न पहिला।
आउनु आउनुहोस्, आउनुहोस् दिपक सर आउनुहोस्।
रामशरण सर नै हुनुहुरहेछ त।
हो।
ल welcome, ल गाउनुहोस्।
धेरै धेरै बधाई।
ल त तपाईँ गाउनुहोस् त, तपाईँको भाषाले राम्रोसँग।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. May God bless to you. May God bless to you. Happy birthday, happy birthday, happy birthday to you.
ल।
जेम सर यो त खानुहुन्छ होला है?
म यो खुवाइदिन्छु।
हो ल
ठिक छ दाइ, अरूले त्यो दिँदै गर्छन् होइन, हामी हिँडिहाल्छौँ।
होइन, म सबलाई अलिअलि आजको दिन साथीहरूलाई
लगिन्छ दाइ भन्दा नि अरूले त्यो काटिदिइरहनु
होइन, म
अहिले त ईश्वर सरको मेन।
यति मञ्च भएको हाम्रो पत्रकार साथीहरू सबैलाई खुवाउनुपर्छ है।
दाइ बस्नु।
रुद्र सर है, रुद्र सर आउनु न गुरु, गुरु आदरणीय गुरु आउनुहोस्,
हजुर। सबलाई त डल्लै खुवाउनुपर्छ त।
सुरु
चक्कु निकाल।
आउनुहोस् गुरु।
आज दाइले बेलुका खाना नखानु हो कि?
अब साथीहरूलाई
दाइले अब खुवाइदिनु सबैलाई।
के गर्नु, सबलाई खुवाउनु आऊ
होइन, पहिला त्यहाँ तपाईँ बस्नु, पहिला पछि खाने त्यो हो।
हो, अहिले सबलाई खुवाउँछु है म, सबलाई साथीहरूलाई। ल नबस,
ल भन्नुहोस्, जन्मदिन त मनाउनु भयो होइन, भाउजूलाई त सँगै राख्न सक्नु भएन नि।
होइन, सँगै हुनुहुन्छ मसँगै हुनुहुन्छ, क्यानाडा भए पनि मसँगै हो, जहाँसुकै भए पनि, संसारको जुनसुकै कुना भए पनि एलिजा मसँगै हो।
कहाँ हुनुहुन्छ? शुभकामना दिनुभयो आज?
एलिजालाई दिइसके, एकदम दिइसक्नु भयो होइन?
होइन, भाउजूले तपाईँलाई दिनुभयो? के भन्नुभयो शुभकामनामा?
उहाँले के भन्नुभएको छ तपाईँलाई थाहा छ, आइसकेको छ बाहिर म्यासेज, उहाँले कसरी लेख्नु भएको छ, भावुक भएर 7 जुनीसम्म उहाँसँगै रहन पाऊँ। त्यसरी गर्दाखेरि एलिजाजीसँग मेरो साँच्चीकै आज पनि 3-4 पटक कुरा भइसकेको छ। उहाँले मलाई यति फोन गर्नुहुन्छ, यति फोन गर्नु, यति माया गर्नुहुन्छ, त्यसको सीमै छैन।
यो तपाईँको जन्मदिनको दिन अवसरमा रिपोर्टर्स क्लबमा त एउटा केक काट्नुभयो होइन, अन्त अन्त पनि काट्नुभयो होला, टेलिभिजन पनि काट्नुभयो होला, घरमा पनि काट्नुभयो होला।
टेलिभिजनमा भर्खरै काटेर
कतिवटा केक काट्नुभयो आज?
अझै पनि धेरै ठाउँमा काट्न जाँदैछु।
कतिवटा भन्नु न, एक दर्जनवटा केक काटिन्छन् आज
अब यो अहिले सम्भवतः बेलुकासम्म।
बेलुकासम्ममा। जन्मदिनको अवसरमा तपाईँका समर्थक, शुभचिन्तक सारा नेपालीहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम यहाँहरू सबैलाई म हात जोडेर मेरो चाहिँ जन्मदिनको दिन आइदिनु भयो, म यहाँहरू सबैलाई चाहिँ बधाई, सफलताको शुभकामना यस कारण दिन चाहन्छु। ऋषि धमलाको जन्मदिनको दिन आज मैले एउटा सङ्कल्प गरेको छु। नेपाली पत्रकारितामा मैले काम गरेको करिब करिब 28 वर्ष भयो। म 14 वर्षको उमेरमा नेपाली पत्रकारितामा आएको मान्छे हुँ र यो नेपाली पत्रकारितामा मैले खेलेको भूमिका तपाईँहरूकै कारणले गर्दाखेरि म सफल भएको हो। नेपाली पत्रकारको कारणले गर्दाखेरि तपाईँहरूको जुन सहयोग, समर्थन र सद्भाव, माया र स्नेहले म ऋषि धमला यहाँसम्म आइपुगेको हुँ। त्यसैले सबभन्दा पहिला म मेरो पाएको पुस्तालाई पत्रकारितामा आज म चाहिँ मेरो जन्मदिनको दिन उहाँलाई समर्पण गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु। उहाँहरूप्रति म वरिष्ठ पत्रकारहरू, सिनियर पत्रकार हुनुहुन्छ, नेपालको हरेक आन्दोलनमा सहभागी पत्रकारहरूलाई म सम्झाउन चाहन्छु। दोस्रो कुरा चाहिँ अहिलेको पुस्ता जुझारु खोजी पत्रकारिता गर्ने तपाईँहरू जस्तो पुस्तालाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। किनभने नेपाली पत्रकारितामा तपाईँहरूको योगदान महत्त्वपूर्ण छ। सोसल मिडियाको पछिल्लो समय नेपालमा साँच्चीकै पत्रकारिताको क्रान्तिको सुरुवात चाहिँ सोसल मिडियाले गरेको छ। हाम्रो देशको 7 सालदेखि अहिलेसम्मको पत्रकारिताको हिस्ट्री इतिहास हेर्ने हो भने सोसल मिडिया आइसकेपछि मान्छे यति सजग भएका छन् समाजमा।
तपाईँले किन यसो भन्नुभयो? ठुला सञ्चार गृहले सोसल मिडिया सञ्चार माध्यम नै होइन भनेर यिनलाई प्रतिबन्ध लाउनुपर्छ भनिरहेको बेला तपाईँका कुरा चाहिँ धेरै आउँछन् सोसल मिडियामा भनेर प्रशंसा गर्नुभएको हो?
होइन, म यो सोसल मिडियाको किन पक्षमा छु भन्दाखेरि नेपाली पत्रकारितामा मैले चाहिँ सोसल मिडियाबाट जुन किसिमको इन्फर्मेसन पाइरहेको छु त्यो चाहिँ अतुलनीय र अनुकरणीय छ। किन भन्दाखेरि तपाईँहरूले अहिले लगेर यो कुरा मान्छेलाई छ नि, जस्तो पब्लिकलाई कुरा गर्नुहुन्छ भने कुनै एउटा समाचार आयो भने राष्ट्रिय डेलीको लागि त भोलि बिहान पाठकले कुर्न पऱ्यो नि, तर तपाईँले तत्कालै इन्फर्मेसन दिनुहुन्छ नि। सबभन्दा ठुलो कुरा हामीलाई सूचना चाहिए होइन। आज सूचनामा सोसल मिडियाको पहुँच र प्रभाव जनस्तरमा पुग्नुपर्छ भन्छु म, गाउँघरमा पुग्नुपर्छ। प्रत्येक मोबाइल चलाउने आमा बुवा जो अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई पनि सोसल मिडियाको प्रभाव यति परिरहेछ। तपाईँले हेर्नुभयो भने तपाईँहरू त हरेक क्षेत्रमा जानुहुन्छ, गाउँपालिका नगरपालिकामा पुग्नुहुन्छ, प्रदेशमा पुग्नुहुन्छ। सोसल मिडियाको आजको दिनमा अहिलेको पुस्ताको लागि छ नि मान्छे अक्सिजन बिना बाँच्न सक्दैन नि।
हो।
अब सोसल मिडिया बिना मान्छेहरू बाँच्न नसक्ने अवस्था पुगिसकेको छ है। यो कुरा हामीले एकदम स्पष्ट रूपमा भन्नुपर्छ
यहाँले जन्मदिन मनाउँदै गर्दा हामीले अपेक्षा गरेका थियौँ क्या ऋषि धमला जस्तो चर्चित मान्छे सेलिब्रिटीले कुनै एउटा सामाजिक काम गर्ने हो कि कुनै वृद्धाश्रमलाई सहयोग गर्ने हो कि एउटा सोसियल रेस्पोन्सिबिलिटी पनि आज पुरा हुँदैछ भन्ने अपेक्षा थियो, त्यो चाहिँ पुरा हुन सकेन किन?
होइन। सामाजिक उत्तरदायित्व मेरो छ, तपाईँले भने जस्तो गरी त्यतातिर मैले सोच बनाएको छु र म कुनै दिन, किनभने अहिले म घोषणा गर्न चाहन्न, तर एउटा मेरो आमा बुबाको नाममा एउटा अस्पताल बनाउने मेरो सोच छ धादिङमै, म जन्मेकै ठाउँमा।
धादिङमै। गुड।
त्यतातिर आज मैले किनभने लुकाएर राखेको थिएँ, अब तपाईँ मेरो एकदम असल मित्र सोधिहाल्नुभयो, त्यसैले तपाईँलाई मैले हार्न सकिनँ।
सोधिहाल्नुभयो।
कहिले सुरु हुन्छ अस्पतालको जग, कहिले हाल्ने?
निकट भविष्यमै धादिङ जिल्लामा राम्रो एउटा अस्पताल बनाउने र त्यहाँका बिरामीहरूलाई काठमाडौँ ल्याउनु नपरोस्, ती नै उपचार हुने गरी। किनभने धादिङको तपाईँलाई थाहा छ धेरै किसिमको चाहिँ अब समस्याहरू छ, धेरै दुर्घटना हुन्छ सडकमा, त्यसैले तत्काल धादिङ ल्याउनु नै उपचार हुन सक्ने गरी त्यो किसिमको अत्याधुनिक अस्पताल बनाउनुपर्छ भन्ने सोचमा छु म।
हो। अब जन्मदिन मनाउने ट्रेन्ड अहिले यो केक काटेर मनाउन सुरु गरिएको छ होइन। केक काट्नु चाहिँ हाम्रो एउटा हिन्दू धर्म परम्पराभन्दा विपरीतको काम हो, यसले चाहिँ हाम्रो धर्ममाथि नै आक्रमण गर्यो पनि भन्छन्, के भन्नुहुन्छ तपाईँ?
होइन, यो कुरा आएको छ होइन, मैले पनि यसलाई आत्मसात गर्नुपर्छ। तर हामी कहाँ एउटा परम्परा बनिसक्यो केक काट्ने, यसलाई रोक्ने, यसलाई निषेध गर्ने भन्ने बारेमा हामीले बहस गर्नुभन्दा पनि यसलाई कसरी कम गर्ने भन्छु म।
सुधार गर्ने
तपाईँले कम गर्ने भन्नुहुन्छ, आज दर्जन के काट्छु मैले भन्नुहुन्छ, अब कसरी होला त?
होइन। तर मलाई त किन मैले त थाहा केही पाएको थिइनँ साँच्चै भन्नुहुन्छ भने। अब अफिसमा जाँदाखेरि अब अहिले पनि मलाई धेरै पत्रकार साथीहरूले के भन्नुभएको छ भने मेरो अफिसमा आउनुहोस्, केक काट्नुपर्छ भन्नुभएको छ।
ए यो ए ए
किन भन्दाखेरि मैले आफूले आयोजना गरेको होइन, अहिलेसम्म मैले आफ्नो जन्मदिन भव्य रूपमा आयोजना गरेर मनाएको छैन। तपाईँहरूको मायाले गर्दाखेरि नै म यहाँ आइपुगेको हुँ। त्यसैले गर्दाखेरि पत्रकारकै कारणले एकदम हो, एकदम सरप्राइजकै रूपमा केक काट्दै हिँडेको छु।
जहाँ जहाँ जानु भएको छ त्यहीँ सरप्राइजको रूपमा केक काट्दै हिँड्नु भएको छ।
त्यसैले गर्दाखेरि मैले आजसम्म जन्मदिन मनाउनको लागि एकदम उत्सवको रूपमा मनाउनुपर्छ भन्ने पक्षमा पनि म छैन। जन्मदिन भनेको हाम्रो छ नि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, प्रत्येक वर्ष मनाउँदै जाने हो भने यसले पनि मान्छेलाई चाहिँ उत्साहित बनाउँदैन क्या। कि त 25 वर्षमा मनाउने कि त 50 वर्षमा मनाउने भन्छु म जन्मदिन भनेको साँच्चै भन्ने हो भने।
हरेक वर्ष नमनाउने।
हरेक वर्ष किन मनाउने? तर यसपटक किनभने मेरो जन्मदिन मनाउने मैले सोचेकै थिइनँ। अब म बिहानदेखि नै आफ्नो काममा थिएँ, तपाईँ अफिसमा गएको भव्य तयारी रहेछ। अब रिपोर्टर्स क्लब म किन बोलाउनु हो, म त कार्यक्रम होला भनेर भने, किनभने आज 2 बजे नेताहरू आउनु होला, अन्तर्क्रिया कार्यक्रम होला भनेर म यहाँ आएको। किन तपाईँहरू आउनु भएको छ भने भनेको थिएँ, म त किन अन्तर्क्रिया आज राख्ने भनेको थिएँ मैले 2 बजे सबै नेताहरूलाई बोलाउँ भनेर ईश्वरजीलाई भनेको थिएँ।
हो त, यी हामीसँग तपाईँको अन्तर्क्रिया भइरहेछ त।
त्यसै
अरू नेता आयो आज।
ऋषिदाई, आज बर्थडेको दिनमा छोराछोरीलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
आजको मुख्य पात्र तपाईँ नै हो।
अब धेरै हेर्नुहोस्, त्यसको त अब त्यो न शब्द छ मसँग, मायाको कुरा गर्ने, उच्चारण गर्ने हो, छोराछोरीको कुरा गर्ने हो भने। अब एरिकाले बिहान नै मलाई विस गरिन्, आज ह्याप्पी बर्थडे ड्याडी भनेर भनी।
रुन मन लागेन? रुन मन लागेन छोरीको त्यो सुन्दा?
त्यो त स्वाभाविक हो, छोरीले यति माया गर्छिन् कि अब त्यो त्यसको सीमै छैन क्या। त्यसले गर्दाखेरि अब छोरासँग पनि कुराकानी भयो।
तपाईँहरूले थाहा पाउनुपर्ने कुरा के भने ऋषि दाइ सबैभन्दा बढी रुनुहुन्छ तर देखिनुहुन्न।
त्यसैले गर्दाखेरि कहिलेकाहीँ अब म त तपाईँहरू सबैलाई थाहा छ, म बिहान 5 बजेबाट बेलुका 12 बजीसम्म काम गर्छु। घर जाँदाखेरि अहिले एक्लै छु। कहिलेकाहीँ अब छोराछोरीसँग कुरा हुन पाउँदैन, किनभने उता चाहिँ मध्यरात, अब मध्य दिन हुन्छ, यहाँ मध्यरात हुँदाखेरि कस्तो समस्या छ, यहाँ दिन हुँदा उहाँ रात हुन्छ, उहाँ रात हुँदा यहाँ दिन हुन्छ। त्यसैले छोराछोरीसँग राम्रोसँग कुरा गर्न पाउँदैन क्या, त्यो एउटा समस्या छ। तर पनि म अब छिट्टै क्यानाडा जाँदैछु। मेरो एउटा चाहिँ सङ्कल्प छ, किनभने दसैँ जाने पक्षमा थिएँ, दसैँमा चाहिँ म जान पाइनँ व्यस्तताले गर्दाखेरि। अब तिहारमा चाहिँ 2 दिनको लागि क्यानाडा जाउँ कि भन्ने सोच बनाएको छु।
ए अब यो जन्मदिनमै केन्द्रित भनौँ न, जन्मदिन कसरी मनाउँदाखेरि राम्रो होला, हाम्रो समाज पनि सभ्य होला होइन, संस्कृति पनि संरक्षण होला, यसमा सुझाव चाहिँ के छ त?
होइन, जन्मदिन त मनाउनु पर्छ भन्ने पक्षमा छु म, आफूले नमनाउने अरू सबैले, किनभने हाम्रो देशमा मात्रै होइन विश्वमा जन्मदिनको बारेमा एकदम ठुलो उत्सवहरू पनि हुन थालेको छ होइन। सेलिब्रेटीहरूले जन्मदिनको दिन एकदम विशेष रूपमा वरिष्ठ व्यक्तित्वहरूलाई बोलाएर, साथीभाइलाई बोलाएर, इष्टमित्रलाई बोलाएर जसरी काम गर्नुहुन्छ। र एउटा कुरा हामीले परम्परा चाहिँ सुरुवात गरौँ, जन्मदिनको दिन एउटा पुण्य कामको लागि सुरुवात गरौँ। तपाईँले मलाई भन्नु, मैले आज एउटा घोषणा गरेको छु, म एकदम राम्रो अस्पताल चाहिँ धादिङमा बनाउन चाहन्छु, एउटा राम्रो काम, सामाजिक सेवाको एउटा उदाहरणीय अनुकरणीय काम गरौँ। जन्मदिनको दिनमा जम्मा भएका केही चाहिँ छ नि आफ्ना वर्षभरि कमाएका कुराहरू चाहिँ समाजसेवामा दिने एउटा सङ्कल्प गरौँ। समाजमा भएका विकृति विसङ्गति र अन्यायका अत्याचारको विरुद्ध लडेका मान्छेहरूलाई पुरस्कृत गरौँ होइन।
हो।
तपाईँलाई थाहा छ, अब जो वृद्धाश्रममा गएर आमा बुवाहरूसँग आशीर्वाद दिउँ, त्यो राम्रो हो नि। आज बिहान म पशुपति गएँ होइन, त्यसले गर्दाखेरि आमा बुवाहरूलाई पनि नमस्कार गरेँ।
हो। ए ए वृद्धाश्रम जानुभयो पशुपतिमा?
किनभने मलाई त्यहाँ जान मन लाग्यो, बिहानै म कसै मिडिया लिएर गइनँ, किनभने म पशुपतिनाथको दर्शन पनि गर्न गएँ।
हजुर।
त्यसले गर्दाखेरि ए आउनुहोस् आदरणीय व्यक्तित्व आउनुहोस्।
आमा यो अभागी है।
ल जन्मदिनको सरप्राइज दमन रूपाखेती।
ओहो ल
आउनुहोस्,
यो त पछि ल दाजु जय होस्।
होइन
दमनजी, तपाईँले दुई शब्दमा ऋषि दाईलाई शुभकामना दिनु पर्यो भने कसरी शुभकामना दिनुहुन्छ? ल जन्मदिनको शुभकामना तपाईँको शब्द अलि अलि अगाडिबाट।
अब ऋषि दाई जस्तो व्यक्तित्वले देशमा नेतृत्व गर्नु पर्यो, सधैँ चाहिँ नि ऋषि दाई जस्तो मान्छे जन्मु। रवि लामिछाने, ऋषि लामिछाने, ऋषि हाम्रो धमला सर, त्यसै गरी हाम्रो धुर्मुस भाइ जस्तो मान्छेले चाहिँ नि यो देश हाँक्यो भने साँच्चै समृद्धतिर पनि जान्छ।
धमला।
त्यसको लागि चाहिँ दाइले नेतृत्व गर्नु पर्यो। Happy happy birthday to you.
Thank you so much.
ठिक छ, ल अरू केही छ र साथीहरू?
ल भन्नुहोस् न।
केही छ भन्नुहोस् ल।
अब मेरो सबैलाई शुभकामना है सबैलाई, किनभने म आज एउटा कुरा घोषणा गर्न चाहन्छु। नेपाली पत्रकारितामा मेरो सोच चिन्तन छ, नेपाली पत्रकारिता व्यवसायीकरण गर्नुपर्छ।
नेपाली पत्रकारितालाई साँच्चीकै अहिलेको पुस्ताको चाहना अनुसार अगाडि बढाउनुपर्छ। नेपाली पत्रकारितालाई चाहिँ आज यो क्षेत्रमा जुन किसिमको विश्वासको वातावरण सिर्जना गरेर इन्फर्मेसन हामीले सही सम्प्रेषण गरेर 3 करोड नेपाली जनताको साझा पत्रकारिता गर्नुपर्छ, व्यवसायिक पत्रकारिता गर्नुपर्छ। र युट्युब पत्रकारिताको म आजको दिनमा एउटा घोषणा के गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूको जुन एउटा टिम छ त्यो टिमलाई संस्थागत गर्नको लागि रिपोर्टर्स क्लब नेपाल जहिले पनि तपाईँहरूको साथमा रहने म प्रण गर्न चाहन्छु। र सोसल मिडियालाई व्यवसायीकरण गर्ने, सोसल मिडियालाई एकदम फराकिलो दायरामा लिएर जाने र सोसल मिडिया नै नेपाली जनताको मन र मस्तिष्कमा बस्नको लागि एउटा पहल गर्ने, वातावरण निर्माण गर्ने र नेपाली पत्रकारितामा अग्रजहरूले खेलेको भूमिकाको उच्च मूल्याङ्कन गर्ने, उहाँहरूलाई जहिले पनि अभिनन्दन गर्ने, पुरस्कृत गर्ने र अहिलेको पुस्ता जुन सशक्त र प्रभावकारी छ यो पुस्तालाई संरक्षण गर्ने, अगाडि बढाउने, सहयोग गर्ने, समर्थन गर्ने र नेपाली पत्रकारितामा आउने हाम्रो देशको विकास र समृद्धिमा चाहिँ यही पुस्ताले नेतृत्व गर्नुपर्छ भनेर एउटा अभियान चलाउने। र त्यसपछि जो अहिले पत्रकारितामा आउँछु भनेर आकर्षित भइरहेका छन् तर यो क्षेत्रमा आउन हुँदैन कि बरु हामी अरू क्षेत्रै रोज्नुपर्छ कि भन्ने जुन सोच बनाइरहेछन् उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, आजदेखि तपाईँहरू हिम्मत कसोस्, नेपाली पत्रकारितामा आउनुहोस्, तपाईँहरूको भविष्य सुनिश्चित छ। नेपाली पत्रकारिता व्यवसायीकरणतिर गइसक्यो। अब काम गर्ने पुस्तामा नेपाली पत्रकारितालाई कुनै किसिमको समस्या हुँदैन। नेपाली पत्रकारिता जसले काम गर्छ त्यहाँ कुनै पनि समस्या हुँदैन। आजको दिन मेरो सबैलाई हात जोडेर अग्रजहरूलाई र अहिलेको पुस्ताका हाम्रा सहकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो पेसालाई मर्यादित बनाऊ, यो पेसालाई समय सापेक्ष अनुकूल बनाऊ र यो पुस्तालाई यो साँच्चीकै भने अहिलेको पुस्तालाई म आग्रह गर्न चाहन्छु व्यवसायीकरणतिर लिएर जाउँ नेपाली पत्रकारितालाई। त्यो नै मेरो सङ्कल्प हो।
योबाट तपाईँले के युट्युबर सङ्घको घोषणा गर्नुभएको हो अहिले बुझ्दाखेरि यही भन्नुभयो?
तपाईँहरूले बनाउनुहोस्, त्यसलाई म सहयोग गर्न तयार छु। तपाईँहरूले बनाउनु हो युट्युब सङ्घ बनाउनुहोस्, म ऋषि धमला तपाईँहरूको साथमा रहन्छु। Thank you so much.
भाइ
भाइ बोल्नु।
उहाँसँग केही छ?
होइन, अब एकदम अब ऋषि सरलाई चाहिँ जन्मदिनको एकदम धेरै धेरै शुभकामना। उहाँले भने जस्तै तपाईँहरूको साथ सहयोगमा उहाँ जहिले पनि हुनुहुन्छ, पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। अब अहिले त झन् तपाईँहरूले नेतृत्व एउटा बनाउनु गठन गर्नुभयो भने उहाँले तपाईँहरूलाई एउटा संरक्षकत्व प्रदान गर्छु भनेर जुन भन्नुभयो, यो तपाईँहरूको लागि मात्रै होइन, यो हाम्रो लागि पनि एकदम हामी सबैको लागि एउटा सकारात्मक कुरा बोलिदिनु भएको छ। उहाँलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना, किनभने अचानक यहाँ भेटेर उहाँलाई शुभकामना दिन पाइयो, यो पनि हाम्रो अभाग्य हो। उहाँ जस्तो एकदम जुझारु पत्रकार सायदै नेपालमा छन्। उहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।
साथीहरू अब आउनुहोस्, अब सबैजना मिलेर केक खाउँ, केक काटौँ, बसौँ।